हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my vlog. तपाईहरुलाई सुनिल भ्लगले स्वागत गर्दछ। फेरि पनि तपाईहरुलाई धेरै धेरै माया देखाउँदै मैले चाहिँ पर्वत जिल्लाबाट चाहिँ बिहानै भिडियो बनाउँदैछु। हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यस्तै गरेर धेरै लाइक कमेन्ट गरिदिनु होला भन्ने आशामा छु। तपाईहरुलाई म आज यहाँ बन्जी छ अरे, बन्जी नजिक जाँदैछु। यहाँनिर चाहिँ अब आजको दिनमा चाहिँ मेरो बुढीले कफी कि चिया बनाइरहेछ, अब चिया खाएर है पर्वत जिल्लाको म चाहिँ यहाँ यो कुस्माको स्वर्ग होटलमा चाहिँ हामी बसिरहेछौँ। यस्तो अवस्था छ यो है, गाह्रो छ हामीलाई चाहिँ। यहाँ चाहिँ म बरस गर्ने मान्छे, अझै बरस पनि यति राखिरहेको छु, अब बरस गर्नु पर्ला बिस्तारै। यस्तो हालत है, कोठाको हालत यस्तो छ गाइज। अनि यो चाहिँ होटलमा हामीलाई चाहिँ मन पर्यो के, होटल मन पर्यो होइन, सस्तो। पारी म चाहिँ ऐनामा पनि देखिरहेको छु होला सायद होइन, सस्तो राम्रो होइन, आनन्दको लागि चाहिँ यो स्वर्ग होटलमा आउनु होला भन्दै अब म फेरि यता जाँदैछु। के अरे हामी बन्जीतिर जाँदैछौँ। एकछिन बन्जी नखाने पनि, बन्जी हान्न त म सक्दैन पक्कै पनि। मेरो चाहिँ यहाँ मुटु टुक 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 गर्छ। घोस्टले सुसु गरेको थियो नि त्यस्तै हुनसक्छ मलाई।
ला
म चाहिँ हान्दैन, सुजन उसले पनि हान्न सक्दैन होला है। त्यहाँ जाउँ एकछिन, त्यहाँ भेटौँला। बाबाई है त। के भन्नु छ बुढी? Hello, good morning.
Hello, good morning. ए मैले चिया बनाएको छु, कस्तो होइन थाहा छैन है, टेस्ट लिन्छु अनि पछि भन्छु है। बाई।
ल हामी चाहिँ यहाँबाट बिदा भइरहेछ है, यहाँ पेमेन्ट भइसक्यो। अब म बाइक निकालेर आउँछु, बुढीले पे गरिसकेछ। होटल स्वर्ग भनेपछि अब तपाईँहरू आउनु होला होइन, राम्रो लाग्यो, राम्रो लाग्यो है कुस्माको। जे भए पनि अब हामी निस्किने अवस्थामा छौँ। म बाइक लिएर आऊ त। ल ए हामी चाहिँ अब होटल स्वर्ग होटलबाट चाहिँ हामी अब बाइक साइक सब रेडी गरिसकेछ। अब हामी यहाँदेखि चाहिँ अब मुस्ताङको टुर छ, हामी चाहिँ नयाँ छौँ है। सबै साथीहरूलाई म यो भन्न चाहन्छु, बुढी रेडी भइरहेछ। अब फेरि अगाडि गएर चाहिँ सानो भिडियो बनाउनु पर्यो। आजदेखि चाहिँ मैले भ्लग सुरु गरिरहेको छु, तपाईँहरूले चाहिँ माया गरिदिनु होला। तिमी के भन्नु छ?
छैन, बाई बाई पोखरा गर्दै हामी अब मुस्ताङतिर लाग्न लाग्छौँ।
लाग्न लाग्छौँ भन्छ है।
आउनु होला हाम्रो होटलमा।
ल गाइज म्यानेज गर भन्छ।
भयो भयो, नै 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 नै, मेरो पन्जाले काम नगऱ्यो भने। राजा,
यस,
अब हामी कहाँ जान्छौँ भन्दैछौ न?
अब हामी बिहानी जान्छौँ।
यो होटलको खाना, स्वर्गको होटलको खाना कस्तो लाग्यो हजुरलाई?
खाना मिठो छ, राम्रो छ। क्यामेरा त पुरै छोपिरहेको छ, अनि कहाँबाट
छैन छैन, यतै छ, छैन क्या यतै।
होटल स्वर्ग। ल सबैले माया गरिदिनु होला। बाबाई। पार्किङ पनि राम्रो छ, बस्ने व्यवस्था पनि राम्रो छ, सस्तो छ है त साथी हो। बाबाई, फेरि भेट्छ।
बाई।
ल यहाँ गाइज, माथि सानो हिमालसहित हामी चाहिँ तातोपानी नाकामा पुगिसक्यौँ।
नाका पो
तातोपानीमा के नाका होइन कि।
नाका
अनि हामी चाहिँ अब यहाँबाट चाहिँ भात खाएर लाग्छौँ, कता लाग्छौँ थाहा छैन। बुढीले ल फोटो खिच्दिउँ बुढी।
यता लाग्छौँ, यता।
यस, ल भयो। अनि अहिले चाहिँ हामी यस्तो अवस्थामा छौँ है। अनि यो होटेलमा खाना खाँदैछौँ। अब डर लाग्छ नि त तपाईँहरूलाई चाहिँ, यहाँ मैले चाहिँ यो ठाउँमा पुगेँ भनेर मात्रै है। के छ अवस्था, जाउँ त भित्र गइहालौँ। मेरो हेलमेट कहाँ राखेँ मैले? यहाँ मेरो हेलमेट यहाँ लुकेर रहेछ। जाउँ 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 जाउँ। चाय पनि त्यही छ नि। हामी मगर भान्सा घरमा भात खाँदैछौँ है गाइज। मगर भान्सा घर, तातो पानी।
मुस्ताङको बाटो।
हावाले खतम, बोल्न पनि दिँदैन। उता हेलमेटै उडाइदिएला जस्तो गरिरहेको छ, लुकेर भिडियो बनाइरहेको छु। अनि आउँदा आउँदै चाहिँ अब यहाँनिर अलिकति मैले चाहिँ प्रब्लम देखाइदियो यार बाइकले, के हो कसो हो थाहा छैन है मलाई त। सिट खोल्न पनि आएन। अनि हामी यो चाहिँ यस्तो हिमालको छेउमा छौँ कि यो छेउमै छ यहाँ। यहाँनिर पुगेर चाहिँ हामी यो अवस्थामा पुग्यौँ। यो कुन ठाउँ हो साथी हो? हेलो,
कहाँ हो सिटो? के अरे सामान झार्छ त्यो?
मेरो पछि पछि आउँछ मासा। त्यो हावाले भाउजूलाई उडाउँछ भनेर सम्झ्यो के।
उडाइदिने यहाँ खोज्दैछ गियर के मलाई त हल्लाउँछ क्या के गर्छ?
गियर गियर मात्रै 5 सेकेन्ड 10 सेकेन्डको बनाइदिनु हुन्छ के।
हामी काभ्रे।
मुक्तिनाथ बनाउनु पर्छ क्या, 5-10 सेकेन्ड। हामी उकालो लाग्यो भनौँ न।
हामी ठ्याक्कै यो बजार क्षेत्रबाट उकालो लाग्यौँ है। यस्तोमा के खान्छन् त यिनी भेडाले? त्यो टिपेकोमा लुकेमा लुके हुन्छन् क्या घाँस।
ओ गाडी हेर बाटो गएको है, काटेर यार धुवा। अहिले बाइक पनि जान्दैन यार।
Welcome हाम्रो बल्ल बल्ल मुस्ताङ आइपुग्यो मुक्तिनाथ। चिसो चिसो। ल स्याउ सब घटिहाल्दो रहेछ कि स्याउको पातहरू। स्याउ त टिप्ने बेला भयो नि।
थोरै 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 थोरै। ओ पारी होला क्या नि।
होला जस्तो लाग्छ।
बोट छोरा हानिदियो त बुढी त्यो माथि त छोरा कति खिच्दा
फेरि बोटमा च्याप्छ है, गाडी आफ्नो बोटमा च्याप्छ।
जा हो हामी जाने। खाजा खाने?
स्याउको चाना लानु है,
अँ स्याउको चाना देखिसक्यो बुढीले, त्यहाँनिर रहेछ।
स्याउको चाना चाहिँ लानु।
स्याउको चाना हामी उठाउनेछौँ। बस गीत गाउँछ। अनि हामी चाहिँ यहाँबाट धेरै छ अरे त यार। बुढी के भन्नु छ?
अब चाहिँ केही छैन, घुम्नै नसकिने जस्तो।
केही खाने भन्ने कुरा भयो होइन?
खाजाकै खानु
अब खानुपर्छ ल। हामी खाजा खान्छौँ है त एकछिन गाइज। 2 किलोमिटर भनेर भस्मी होइन र यार। गाडी त यहाँसम्म ल्याउनु दिँदो रहेछ त। हेरे ठुलो क्यामेराले बनाउन मोबाइलबाट भने। के हेरिरहेको छौ बुढी तिमी? मुक्तिनाथ होइन? मुक्तिनाथ आएर के हेरिरहेछौ? आमा माथि हेर न, काठ के अरे ढुङ्गाको घरमा पर्ने सिसा। अनि माथि हेर न हाम्रो चाहिँ नेपाली इन्डियन इङ्ग्लिस टुरिस्टहरू। ए खाजा यहाँ मिठो थियो होला यार। हामी यता बस्छौँ यार। भलगरहरू आएर कतरी टाँस्दैछन्। हो नजिक नजिक यही छ। त्यहाँ गइसकेर आउनु होला भने त्यो सानोबाट त लट्ठी ल्याउनु पर्छ त चान्स। ऊ त्यहाँ जाने होला क्या माथि हेर त। सुन्यो, ऊ माथि जानुपर्छ होला सायद। ऊ पारी हेर, गाह्रो छ यार, हिँड्न सकिन्न हौ हामी त सक्दैनौँ यार।
खास मेन यहाँ धारा सारा कहाँ हो त?
कस्तो गाह्रो छ र।
धारामा आउँछ नि।
त्यो त जाँदैछौँ त। बुढी आत्तिसक्यो यहाँ। ढाकढुक ढाकढुक। हामी चाहिँ अब
यता आउँदा क्यामेराबाट भिडियो बनाउनु आउने हो क्या, यो तलको क्यामेराबाट।
कस्तो क्यामेरा हो र? ल ठिक छ। यहाँ आइसकेपछि यहाँनिर सबैले पार्किङ गरेर देख्थेँ पहिला मैले। हामीलाई चाहिँ छैन, हामीलाई चाहिँ छैन। यिनीहरू त आफ्नो आफ्नो भाषा हुन्छ नि। होटल चाहिँ स्पेसल यहाँ रहेछ।
टोपी गुनेको
के
मन्दिरको यस सिँढीमा त बाफ्रे मलाई त गाह्रो भयो त, मलाई त गाह्रो भयो।
रेस्ट गर, रेस्ट गर,
त्योभन्दा माथि जान सकिन्न होला सायद।
सकिन्न होला तपाईँ एकछिन।
केटाहरूको स्विमिङ गर्ने कता रहेछ त,
केटा केटा भने कि केटी पनि यसमा
केटा पुरा केटा मात्रै गएको छ त।
जो जो नुहाउँछ नि पूजापाठ गर्ने हो यहाँबाट होइन।
कताबाट सुरु गर्ने हो त दादा?
त्यो उल्टो उल्टो आएछ
हामी उल्टा आयौँ कि के हो?
त्यो स्पेस छ त्यसलाई।
म 22वटा कति खै थाहा भएन, 100
मैले 107 बनाएँ।
हो। म त 22वटा को हात पाट्यो।
ओ हातै ब्याट्री यार, ल जाउँ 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 ल गाइज, मेरो बुढीले चाहिँ अब स्नान गर्दैछ। ए त्यस्तो गर्दा टाइम लाग्छ, अब लास्टको जाऊ के। हो त्यही छुँदै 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 जाऊ, कहाँसम्म पुग्छ है मेरो बुढी। यस्तो भिड छ नि पछाडिको हेर्नु न, आमामा सबै हिमालै हिमाल क्या। ठाउँ त ठाउँ हो, हामी अर्कोचोटि आउँछौँ यहाँ है। हेर्नुहोस् त यहाँ फेरिमा ठोक्ने गाइज, यति बस्यो। अब एकछिनमा घाम फुट्छ होला, कति बेला फुट्छ पुरै के। मेरो बुढी भर्खर यहाँ आधी पनि पुगेको छैन। हो त्यस्तै जा, त्यसरी त्यसरी। अब लोटो हो त्यो हो के तरिका, लोटो होला नि है। ए अघि त मलाई भन्थ्यो, मैले पनि बोतल उचालेको, क्यामेरामा पनि दौडिनु पर्छ। यहाँ यति माथि चाहिँ हिउँ छ है, यति माथि यतिरै हो यो। के गर्ने होइन, सबैले हेर्न त हेर्नु भएको छ, तर पनि चाहिँ म आएको बेला भिडियो बनाएको, तपाईँहरूले फेरि खुब कोही खो नभएको जान्ने, खुब हामी नगए जस्तो देखाइरहेछ भनेर नभन्नु होला है। यो भिडियो चाहिँ पछाडि हाम्रो चाहिँ छोरा नाति पनि ओहो मेरो बाजे माथि मुक्तिनाथसम्म पुगेको रहेछ भन्ने होस् भनेर चाहिँ हामी एउटा अब दर्शन पनि भयो के अरे होइन। अनि अब कहिले आइन्छ टाइम मिल्दैन प्रायः, त्यो भावनाले चाहिँ हामीले चाहिँ भिडियो बनाएको गाइज। तपाईँहरूले चाहिँ अब यो फेरि नदेखाए जस्तो के बोलिरहेछ भनेर नभनिदिनु होला। अलि माथिबाट परिवारले पनि नुहाइरहेछ। जाऊ जाऊ छिट जाऊ। अब यहाँ चाहिँ एउटा, यहाँ त एउटा क्यामेराम्यान लिएर आउनु पर्दो रहेछ के, एउटाले चाहिँ भिडियो बनाउने, एउटाले चाहिँ नुहाउँदै हिँड्ने है। यस्तो भिडभाड छ यहाँ चाहिँ। भित्र चाहिँ हामी यसपालि गएनौँ, हामी अर्को पालि चाहिँ भित्र गएर प्रार्थना सबै के के गर्नु छ चढाउने गर्ने होइन। यसपालि धारामा चाहिँ हानिदिइहालौँ त, म त झन् अपरै हान्ने विचार थियो है, अपर हान्न नसकिने भयो, बुढी अहिले नै बिरामी भइदियो भन्दै ल बुढी ल ल लास्ट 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 ए गर्नुपर्छ है। कति मिनट लाग्यो थाहा छ तिमीले?
3 मिनट लाग्यो, 3 मिनट। या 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 ते सक्यो। यताबाट जाउँ न, उताबाट आउनु खिच्ने हो। हामी उल्टो आयो कि हो। पारीको त यार यारसँगमा टिप्तीमा हामीले डोल्पातिर त्यस्तो छ त यार। यो के हो यता अगाडि केही पनि देख्दैन त यार। तिमी पनि भन त ल यता। Thank you thank you. मन्दिर अब हामी फर्क्यौँ गाइज। अब हामी यहाँबाट चाहिँ कहाँ तातो पानी कता हुन्छ बस आज हिँड्छौँ होला यहाँबाट। अनि यहाँ चाहिँ बाइक लिन दिँदो रहेछ, बाइक लिन दिँदो रहेनछ। अनि त्यो भावनाले चाहिँ यहाँ चाहिँ घोडाको दिशा मात्रै गनाउँछु कि घोडा चल्छ नि त यहाँ। अनि त्यो भावनाले गाडी ऊ हिँड्यो भनेपछि अलि मसिनोमा छैन। ल ठिकै छ। कति रुपियाँ? आमामा यहाँ आएर पनि 100 रुपियाँ। हामी चाहिँ यहाँ चाहिँ मिठो छ। ल लगिदेऊ त।
धेरै साह्रो पनि छ।
यो त गुलेलीका ऊ लोरा जस्तो देखेँ त म त यार, गाई चेले छ।
पागल मैले अर्को खालको देखेको थिएँ अघि।
यो कति रुपियाँ यो?
के हो यस्तो?
यो मैले लगाएको छु कि घर लग्नु चाहिँ। ल गाइज है, म चाहिँ हिँडेँ है त। आजको भिडियो यहीँबाट अब चाहिँ साँझ घरमा पुगेर मैले चाहिँ भलगलाई चाहिँ यो भलगलाई चाहिँ मैले यतिबाट अन्त्य गर्दछु। यस बोस के मान्छे रहेछ नि यार। हेलो नमस्ते। अब चाहिँ हाम्रो चाहिँ भलग इन्ड गर्ने बेला भइसकेको छ। अनि मेरो बुढी चाहिँ फ्रेसै छैन, मैले चाहिँ नुहाइसकिसकेँ है। हामी चाहिँ आज के हो ए हामी बागलुङको बुढ के अरे यो बागलुङको सदरमुकाम होइन, सदरमुकाममा छौँ है गाइज।
जिउ योमा अड्डा
ल अरू के नभनौँ होइन कि भनौँ कि उता पारी भिडियो हेर त।
नभन नम्बर सेन्ट ए
हामी चाहिँ यो आज चाहिँ
मैले
हामी यस्तो होटलमा छिरेको छ है। भर्खर नुहाएर म यता निस्किसकेँ। होटलको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। म चाहिँ अलि स्ट्यान्डर्ड होटलमा पसेछु आज। पुरै बडी वास अनि त्यस पछाडि स्याम्पू अनि त्यस पछाडि टोयलेट बाथरुम होइन, अनि टावेलहरू एन यता पनि छ। भर्खर मैले नुहाएर प्यान्टी सुकाएको छु। यो दराजभित्र मेरो सामान छ, सानो फ्रिज पनि छ यहाँ है। हो टु फ्रिजमा फेरि केही पनि छैन। अनि त्यस पछाडि चिया कपहरू। होटल राम्रैमा बसे जस्तो लाग्यो। चप्पल छ चिसो खाना यहीँभित्र ल्याउँ न त त्यसो भएपछि।
चिसो छ यहाँ, एकदम चिसो छ। सबै नै जस्तो लाग्यो, चिसो लाग्यो, चिसो छ।
के अरे चिसो छ भन्छन्। हाम्रो चाहिँ खाना यहाँ आइपुगिसकेको छ। हामीले आजको भिडियो हामीले यहीँबाट लैजाउँ त जाउँ होइन।
तर मसँग
यो कुर्सी पनि हामी आफै लगाउन सक्छौँ नि त गाइज। हामी चाहिँ यस्तो
खाना।
हामी चाहिँ भातसात खाँदैछौँ। अब हामीले चाहिँ आजको भलग अघि भनेको थिएँ मैले यहीँ टुङ्ग्याउन सक्छौँ भनेर। आजको भलग चाहिँ हामी ठिक ठिकै गराएको छ, धेरै राम्रो त छैन। ल बुढी बाई बाई भनिदेऊ।
Bye.
के त अलि राम्रोसँग भनिदेऊ न।
Hello, bye bye, good night.
हाम्रो युट्युब च्यानललाई धेरै माया गरिदिनु होला।
हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला अनि टिङ्ग बेल बजाइदिनु होला।
अलिअलि सिक्दैछ है।
है।
अरू
अरू त म के भन्नु त है, म भात खान्छु भाँडामा पकाएर।
बाई।
बाई।
आजको भ्लग यहीँ अन्त्य भयो। Thank you so much. यस्तो।